हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
तपाईहरु मध्ये धेरैजसो साथीहरुले चाहिँ वेट गरेर बस्नु भएको जुन चाहिँ 2018 मा आएको थियो, एकदमै पावरफुल मोबाइल रहेको थियो पोको F1 भनेपछि पोको 2 को पर्खाइमा चाहिँ धेरैजसो साथीहरु हुनुहुन्छ। र फाइनली विभिन्न लिक्स र रुमर पछि चाहिँ कम्पनीले अलरेडी कन्फर्म गरिसक्यो कि हामीले चाहिँ पोको F2 लाई हैन पोको X2 लाई चाहिँ छिटै नै हामीले मार्केटमा देख्न सक्छौँ। मोस्ट प्रपरली हामीले चाहिँ नेक्स्ट मन्थभित्र चाहिँ नेपाली मार्केटमा पनि देखिने सम्भावना रहेको छ। किनभने चाहिँ अहिले चाहिँ रेडमी कम्पनीले आफ्नो मोबाइललाई छिटै नै नेपाली मार्केटमा लन्च गर्छ। यो भिडियोमा हामीले हेर्नेछौँ पोको कम्पनीको आउन लागेको मोबाइल चाहिँ कहिले आउँछ र यसका कन्फिगरेसनहरू के कस्ता छन् भन्ने बारेमा। नमस्कार, टेकनेप युट्युब च्यानलमा यहाँलाई स्वागत छ। फाइनली Xiaomi कम्पनीले आफ्नो आउन लागेको मोबाइल पोको X2 लाई कन्फर्म गरिसकेको छ। यो चाहिँ पोको F2 नभएर चाहिँ पोको X2 नै हुनेछ। हुन त साथीहरू मलाई यहाँ चाहिँ कस्तो लाग्यो भनेपछि चाहिँ Xiaomiले चाहिँ अलरेडी नै आफ्नो चाहिँ अफिसियली पेज जुन छ उनीहरूको चाहिँ ट्विटरको ह्यान्डलमा चाहिँ उनीहरूले भनेका थिए कि जस्तै अनअथोराइजहरू हुन्छ हैन, जस्तै भनौँ न लिक्स रुमरहरू हुन्छ अनअफिसियली, तिनीहरूको चाहिँ विश्वास नगर्नु भन्थ्यो। तर मलाई चाहिँ जहाँसम्म लाग्यो हामीले चाहिँ तिनीहरूकै विश्वास गर्नुपर्छ जस्तो लागिसक्यो। किनभने चाहिँ हामीले चाहिँ उनीहरूले एनाउन्स गर्नुभन्दा पहिल्यै यी नामहरू चाहिँ थाहा नै थियो, राइट? मैले पनि भिडियो बनाएको थिएँ कि X2 चाहिँ आउँछ भनेर यसको कन्फिगरेसनहरूको बारेमा पनि हामीले भिडियो बनाएको थियौँ। भनेपछि आज उनीहरूले चाहिँ आफ्नो अफिसियल पेजमा चाहिँ उनीहरूको सम्पूर्ण कुरा दिइसकेको छ कि यसलाई चाहिँ उनीहरूले चाहिँ फेब्रुअरीमा चाहिँ इन्डियन मार्केटमा पहिला चाहिँ अनलाइनमा चाहिँ उनीहरूले चाहिँ लन्च गर्ने गइरहेको छन्, त्यसपछि चाहिँ अफलाइनमा पनि आउनेछ। भनेपछि मोस्ट प्रपरली हामीले चाहिँ फेब्रुअरीमा नभए पनि मार्च या अप्रिलमा चाहिँ नेपाली मार्केटमा पनि यो मोबाइललाई देखिन सकिने सम्भावना रहेको छ। तपाईँलाई थाहा नै छ रेडमी नोट 8 प्रो चाहिँ एकदमै छिटो नेपालमा आएको छ भनेपछि I hope that कि छिटो नै हामीले चाहिँ पोको यो मोबाइललाई पनि देख्न सक्नेछौँ। र यसको साथसाथै हामी यिनीहरूको कन्फिगरेसनकै कुरा गर्ने हो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ जुन हामीले चाहिँ हिजोको अस्तिको भिडियोमा पनि हामीले यही कुरा गरिरहेको थियौँ कि रेडमी K30 जुन रहेको छ जुन चाइनामा त्यही नै पोको X2 भनेर चाहिँ हामीले देख्न सक्नेछौँ। किनभने जुन चाहिँ तपाईँले तिनीहरूको चाहिँ अफिसियली पेजमा हेर्नु हो भने जुन यिनीहरूको चाहिँ क्यामेरामा हेर्नु तपाईँलाई जुन सेन्सर छ 6 अनि दुईवटा क्यामेरा अनि 6 लेखेको थियो भने चाहिँ 686 को सोनीको सेन्सर भनेपछि 64 मेगा पिक्सलको हामीले क्यामेरा देख्न सक्नेछौँ। डेफिनेटली हामीले चाहिँ चारवटा क्यामेरा यसमा देख्न सक्नेछौँ। तर यदि हामीले हेर्ने हो भने चाहिँ यिनीहरूको चाहिँ जुन प्रोसेसरकै कुरा गर्ने हो भने चाहिँ यिनीहरू चाहिँ स्न्यापड्रागनको प्रोसेसर भनेको छ। त मलाई चाहिँ कस्तो डाउट लागेको छ भनेपछि चाहिँ स्न्यापड्रागन 730G को प्रोसेसर हुन्छ। किनभने चाहिँ तपाईँले चाहिँ नेक्स्ट फोटोलाई हेर्नु भने चाहिँ उनीहरूको चाहिँ कुलिङ टेक्नोलोजी छ भने चाहिँ लिक्विड कुलिङ टेक्नोलोजीलाई युज गरेको छ भने चाहिँ गेमिङ यो चाहिँ मोबाइल हो। गेमिङ मोबाइल हुने साथ चाहिँ स्न्यापड्रागन 730G को प्रोसेसर हुनेछ। र यिनीहरूको सम्पूर्ण कन्फिगरेसन हेर्नु चाहिँ मलाई एकदम त्यस्तो लागिरहेछ। त्यसपछि रिफ्रेस रेटकै अब हामीले कुरा गर्ने हो भने चाहिँ 60 हर्जको होइन 90 हर्जको होइन भन्ने चाहिँ कुराहरू छ भनेपछि डेफिनेटली यो चाहिँ 120 हर्जको रिफ्रेस रेटवाला जुन चाहिँ हामीले चाहिँ रेडमी K30 मा पनि देखेका थियौँ। भनेपछि यसको साथसाथै यदि हामीले चाहिँ यिनीहरूको तलको चाहिँ हेर्ने हो भने चाहिँ फास्ट चार्जिङ रहेको छ, USB type रहेको छ, 3.5 mm को हेडसेट ज्याक पनि त्यहाँ रहेको छ, 3.5 mm को चाहिँ ज्याकको लागि पनि ठाउँ छ। भनेपछि यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ रेडमी K30 नै हो। हुन त अब डेफिनेटली उनीहरूले चाहिँ केही चेन्जेस त गर्छ नि, डिजाइनवाला हल्का चेन्ज गर्छ, तर जुन चाहिँ हामीले चाहिँ लिक्स रुमरको देखेका थियौँ, जुन चाहिँ मैले फोटोहरू र लाइभ इमेजमा तपाईँलाई देखाएको थिएँ, जुन इमेज तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ चाहिँ रेडमी K30 नै पोको X2 भएर चाहिँ आउने तयारी गरिरहेको छ। यदि हामीले यहाँको ब्याट्री डिपार्टमेन्टकै कुरा गऱ्यौँ भने त्यही हो जुन चाहिँ 4000 एमएचको ब्याट्री नै डेफिनेटली हामी देख्न सक्नुहुन्छ। जुन यसको चाहिँ फोटोलाई हेर्नु भने चाहिँ हामी त्यसमा चाहिँ 27 वाटको चाहिँ फास्ट चार्जिङ टेक्नोलोजी देख्न सक्छौँ, जुन चाहिँ हामी चाहिँ रेडमी केमा 30मा देखाएको थियौँ भने चाहिँ सायद यसको साथसाथ चाहिँ रेडमी के को 30 प्रोको जुन उनीहरूको चाहिँ कन्फिगरेसन त्यही अनुसार पनि आउन त सक्छ नि होइन। त्यो दुइटामा चाहिँ एउटा मोबाइल चाहिँ कन्फर्म हो कि यदि हामीले चाहिँ यो चाहिँ उनीहरूको चाहिँ फोटोहरू होइन जस्तै हिङहरू दिएको छ, उनीहरूले चाहिँ जुन यिनीहरू सबै दिएको छ सबैले हेर्ने हो भने लिक्स रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ यो चाहिँ जहाँसम्म लाग्छ हाम्रो चाहिँ रेडमी K30 या रेडमी K30 प्रोलाई सायद तिमीले ल्याउन सक्छ, एकदमै राम्रो मोडिफाई गऱ्यो भने चाहिँ होइन, नत्र भने रेडमी K30 नै चाहिँ जहाँसम्म मलाई लाग्छ यो नै X2 हो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ यसको बारेमा चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। जुन चाहिँ म तपाईँलाई तिनीहरूको कन्फिगरेसनहरू देखाएको छु, जुन चाहिँ तपाईँ उनीहरूको चाहिँ वेबसाइटको चाहिँ फोटो तपाईँले हेर्न सक्नुहुन्छ। क्यामेरा चाहिँ 686 भनेको चाहिँ दुइटा क्यामेरा छ डेफिनेटली होइन, सोनीको 64 मेगा पिक्सल देख्न सक्छ। पछाडि डेफिनेटली हाम्रो चारवटा क्यामेरा रहेको छ, डिस्प्लेकै कुरा गर्ने 120 हर्जको रिफ्रेस रेट रहेको जुन चाहिँ एकदमै राम्रो रहेको छ। भनेपछि यसमा चाहिँ कुलिङ टेक्नोलोजी छ, लिक्विड कुलिङ टेक्नोलोजी छ र स्न्यापड्रागनको प्रोसेसर छ भने स्न्यापड्रागन 730G को प्रोसेसरलाई हामीले देख्न सक्नेछौँ। जुन चाहिँ लिक्स रुमरको पनि तपाईँलाई पहिल्यै बनाइसकेको थिएँ। लिक्स रुमरले चाहिँ यो चाहिँ रेडमी K30 नै हुन्छ, एकदमै पुरै सेम भएको छ भन्ने कुराहरू आएको थियो। जहाँसम्म मलाई पनि लाग्छ रेडमी K30 नै हुन्छ। र साथै यो चाहिँ फेब्रुअरीमा चाहिँ अब फेब्रुअरी भन्दा अब नेक्स्ट विकमा चाहिँ यो चाहिँ इन्डियन मार्केटमा लन्च हुने तयारी गरिरहेको छ। पहिला चाहिँ फ्लिपकार्टमा चाहिँ यो मोबाइल चाहिँ अनलाइनमा सेल हुन्छ, त्यसको साथपछि केही दिन या अब पछि चाहिँ उनीहरूले चाहिँ आफ्नो मोबाइललाई चाहिँ अफलाइन मार्केटमा ल्याउने छन्। त्यसपछि चाहिँ होपफुली चाहिँ हामीले चाहिँ नेपाली मार्केटमा पनि यही मोबाइललाई देख्न सक्नेछौँ। Let's talk about the प्राइसको बारेमा। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ त्यो जुन स्टार्टिङ भेरिएन्सको मोबाइल छ यसको मोबाइलको प्राइस चाहिँ 15,979 जति चाहिँ इन्डियामा हुने कुराहरू आएको छ। भने 16,000 रुपियाँ चाहिँ इन्डियामा हुन्छ, जसलाई हामी चाहिँ कन्भर्ट गर्ने नेपालमा 32देखि लिएर 35,000 रुपियाँसम्म चाहिँ नेपाली मार्केटमा पनि हामीले सायद यो मोबाइललाई देख्न सक्छौँ, जुन उनीहरूको स्टार्टिङ भेरिएन्स रहेको छ। र तपाईँहरू चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। डेफिनेटली हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ यिनीहरूको सम्पूर्ण डिटेलहरू चाहिँ लिएर आउनेछौँ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ चाइनाको रेडमी K30 नै यिनीहरूको चाहिँ पोको X2 बनेर आउँछ। तपाईँलाई के लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। जे जस्तो भयो नि फाइनली हाम्रो चाहिँ पोको कम्पनीबाट चाहिँ एउटा राम्रो मोबाइल चाहिँ देख्नेछौँ फाइनली एक वर्षपछि। र साथीहरू आजलाई यति नै मलाई लाग्छ। तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। त्यो एउटा अप्सन आउँछ अलमा तपाईँले थिचिहाल्नु होला, किन भनेपछि तपाईँले चाहिँ हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.